So hello and welcome to our channel है, मोटु 47 भ्लग्स। अब तपाईँहरूको हालखबर के कस्तो छ चाहिँ यसो कमेन्टमा हानेर भन्नु होला होइन। हल्का रुगा लाए जस्तो भएको छ, त्यो ओभर हिट भएको भएर हो कि आरामले राइड पनि गर्न पाइयो, अर्निङ पनि हुन्छ है। एप्रिसिएट those है जसले चाहिँ भ्लगिङ र यहाँसम्म सपोर्ट गरिरहेछन् नि, जुन मेरो साथीभाइहरूले धेरै धेरै माया है। डुकाटी 898 हो कि पनि कस्तो फ्यान्सी नम्बर रहेछ यार, एक नम्बर मात्रै होला। ल पापास पिज्जाबाट चलिदिनुपर्छ हामी चाहिँ है। गाह्रो छ गाइजहरू, गाह्रो छ, के गर्नु यस्तै छ है। अब किस्ताबन्दीको जिन्दगी भइरहेको छ होइन। पहिला पहिला लाउरेहरू बस्ने भएर यो चोकको नाम लाउरे चोक राख्यो होला होइन। अचम्म लाग्छ कि बेला बेलामा सोच्दाखेरि। पठाउ सठाउ गर्न अलि ब्यान्ड गरियो, ब्यान्ड त के अल्छी लाग्छ मलाई पठाउ गर्न अहिले। सबैजना मान्छे रमाइलो हुँदैन नि, म्या कोही मान्छे यस्तो सामान भेटेको छु नि मैले। छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडर लगाएर भन्नेवाला कस्टमरमा आइपुग्यौँ। त्यही भन्थ्यो कि रोमनले त्यही भन्थ्यो, यहाँको कस्टमर छोरीभन्दा आमा तरुनीवाला छ भन्थ्यो। भ्लग बनाउन गाह्रो भइरहेको छ यार, रुगा लगाएर अलि हुन्छ नि नाकमा सास फेर्न र अलिकति यो सिँगानै के हो। स्कुलको बस कुद्दा कुद्दै यसरी मान्छे ओर्लाउँछ यार। कुन चाहिँ स्कुलको बस हो यस्तो, यो लापरवाही तरिकाले कुदाएको यार, यस्तो नि गर्ने हो। प्राइभेट गाडीहरू मात्रै चलेको नि त, अनि रोड एकदम एकदम खाली, यत्तिकै खाली जहिले भइराख्यो भने त रमाइलो भइहाल्छ। जाम पनि पर्नु पर्दैन, कहीँ जानलाई हतार पनि गर्नु परेन है। त्यो सजिलो मात्रै नहेरौँ, अब नर्मल मान्छेहरूलाई आवत जावत गर्न, अफिस जान, अफिसबाट घर फर्किन, कलेज जानहरूलाई पनि त गाह्रो त हुन्छ। र गाडी चलिसके जस्तो छ, किनकि यहाँ त लोकल बस छ, रोकिरहेवाला बस हो कि चलिरहेवाला बस हो, यो रोकिरहेवाला बस रहेछ। त्यही नै हो, मान्छेहरूलाई ट्राभल गर्नलाई गाह्रो हुन्छ नि त, अफिस जानलाई, आउनलाई, कलेजबाट फर्किन, कलेज जान, केही न केही काममा हिँडिरहेको मान्छेहरूलाई, जसले चाहिँ पठाउहरू, अब जसको चाहिँ आफ्नो पर्सनल बाइकहरू, स्कुटीहरू जसको हुँदैन नि, त्यो मान्छेहरूलाई ट्राभल गर्नु कम गाह्रो हुन्छ। यसरी लोकल बस बन्द गरिदिइसकेपछि त्यही दुःख दिने काम हो कि अरू केही होइन। अनि अहिले चाहिँ सानठिमतिर आइपुग्यौँ। यसो वरिपरिको माहौल पनि बुझाइदिइराख्नु पऱ्यो नि होइन, कहाँ आइपुग्यो, कहाँको माहौल हो यस्तो, यो गज्याङज्याङ होइन, सानो रोड, घरै घरको बिचमा रोड जस्तो सानो बाइक होइन। अनि तपाईँहरूले साँच्चै बेस्ट कप एभरवाला भिडियो त यति मन पराइदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद सबैजना भ्युवर्सहरूलाई है। सही हो, राम्रो मान्छेलाई नि प्लेटफर्ममा उतारेर प्रमोट गर्नुपर्छ बेला बेलामा है। यहाँबाट राइटतिर देखाइरहेछ लोकेसन है। ओए एन्टिक कार छ त के हो, आमामा के गाडी हो यस्तो, यो गाडीलाई एकचोटि भेटाउनु त पऱ्यो नि त। यस्तो यस्तो भइरहेको हुन्छ क्या, हिट अफ the moment हुन्छ नि अन the वेमा। यो गाडी अक्सनबाट उठाएको गाडी होला यार, भिन्टेजवाला। कति सिटरवाला रहेछ, 3 4 5 6 7 8 9 10 10 सिटरको गाडी हो यो। कति सिटरवाला गाडी हो यार यो, पहिला पहिलाको राजाहरूले चढ्ने गाडी जस्तो रहेछ है। भित्रको इन्टेरियर हेरौँ न, अर्डर पनि पुऱ्याउनु पर्ने। ए पछाडि त बस्न मिल्दैन रहेछ, पछाडि 3जना 5 सिटरवाला रहेछ। ए ल, अनि यो अपोजिट डाइरेक्सनमा भएकोवाला गाडी यो फ्रम हुन्छ नि बाहिर देशकोवाला गाडी रहेछ। ल ढुक्कै हो यो, त्यो जमानामा बाहिरबाट मगाएकोवाला गाडी हो यो। तर यसको ड्राइभर पोजिसन चाहिँ होस् लेफ्टपट्टि छ क्या, राइटपट्टि चाहिँ छैन। अय्या मासाला गाडी हेर्ने चक्करमा यो धन्नै खाल्टातिर परेर। कुन चाहिँ कम्पनी कुन चाहिँ ब्रान्डको गाडी रहेछ हेर्न मन लाग्थ्यो। अब आफ्नो अर्डर यतातिर पुऱ्याउनु छ है। कस्टमरहरूलाई देखेर पनि पुरै हुन्छ नि, दुई पैसा कमाउनलाई हिँडेको हुन्छ, अनि यस्तो यस्तो मूर्ख कस्टमरहरूले अनलाइन अर्डर गर्दाखेरि चाहिँ आया के भन्नु, केही बोल्नुपर्छ मैले। त्यो बिहेभियर खै के खालको के खालको यार। अनि नचाहिने ठाउँमा बारमा रक्सी खाएर बसेर चाहिँ हजारौँ उडाउन केही हुँदैन होइन। यस्तो यस्तो ठाउँमा चाहिँ 2 रुपियाँ थपेर 5 रुपियाँ थपेर 351 छ भने 55 दिँदा के जान्छ? सबैजना कस्टमर त्यस्तो हुँदैन होइन।
कोही मान्छे यतिसम्म पनि हुन्छ कि मैले नै भेटेको छु है, 300 त्यस्तो त्यस्तो भएकोमा राख्नु तपाईँ नै भनेर छोडिदिने खालको पनि हुन्छ क्या। तपाईँहरूको प्राइस अनुसारले हो नि त यार, तपाईँहरूले अर्डर गरेको छ 300, 351, 52को अर्डर गर्नुहुन्छ, अनि एक्सपेक्टेसन चाहिँ के राख्नुहुन्छ भन्दा 3 रुपियाँ पनि फिर्ता पाऊँ जस्तो एक्सपेक्टेसन राखेर हुन्छ त। बरु चक्लेट बोकेर हिँड्न थाल्नु पऱ्यो कि, अब चक्लेट फिर्ता दिइदिन्छु। अब त्यस्तो त्यस्तो मान्छेलाई चाहिँ मैले सोचिसकेको छु, सट्ट चक्लेट बोक्ने एक एक रुपियाँको। अहिले त 1 रुपियाँको चक्लेट पनि पाउन गाह्रो होला, 5 रुपियाँको चारवटा आउने खालको हुन्छ। 51 उठाएको छ, अब 50 मात्रै दिन्छ। अब मैले 1 रुपियाँ अफिसलाई एड गरेर हालिदिनु पऱ्यो नि त, अब मैले खाइदिए हो त्यो खानेकुरा। अब आफ्नो केयर कसले गरिदिने, एउटा बुढी बिहा गर्नु पऱ्यो यार, एउटा केटी बिहा गर्नु पऱ्यो, अनि बुढी भएपछि रेखदेख गरिदिएला, केयरिङ गरिदिएला है। केयरिङ भन्दा नि के भन्छ त्यसलाई, बिरामी भए बेला मरमपट्टि। अब अहिलेको लागि चाहिँ बिहे गर्ने कुरो त्यस्तै भयो। जक्सनमा गएर यसो सुपवाला चाउचाउ खानु पऱ्यो यार। आएर भ्याइ नभ्याइ हुन्छ नि, भ्याइ नभ्याइ भएको भन्न थाल्नु भयो होला होइन, त्यस्तो केही पनि होइन। अनि अघि लास्ट अर्डर पुऱ्याएँ नि, त्यो अर्डर पुऱ्याइसकेपछि भर्खरै अर्डर आयो कि, यत्रो बेर सबै जक्सनमै बसिराखेर अब अर्डर आएपछि निस्किने त हो। यस्तै भइरहेछ। अनि यस्तो यस्तो तालले अर्डर आउँछ, अनि लास्टमा के गर्नु, अनि अँध्यारोमा भिडियो खिच्न नि मिलेन। अनि अब यत्तिकै यत्तिकैमा सिद्धाइदिनुपर्छ भिडियो। पेट्रोल पनि हाल्नु पऱ्यो अलिअलि, धेरै होइन, 200 रुपियाँको हाल्छु पुग्छ मलाई। कहिले पर्स नबोक्ने, कहिले क्यास नबोक्ने, के भइरहेको छ जिन्दगीमा। यस्तो अन्धकारमा भिडियो बनाउनु मजै आउँदैन कि। अनि यति यो जाबो दुईवटा अर्डर गरेर फोकट टाइम वेस्टवाला भिडियो हाल्न मजा आउँदैन कि। अनि त्यसलाई चाहिँ 2 दिनको 3 दिनको हुन्छ नि मिलाएर हाल्ने भएर मात्रै त्यसरी भिडियो आइरहेको हो कि। डेली यति यो 5 मिनटको भिडियो हालेर हुन्छ त भने सकिँदै सकिँदैन नि, मतलब राम्रै हुँदैन जस्तो लाग्छ कि। त्यही पनि तपाईँहरूलाई हेर्ने इच्छा छ भने यसो कमेन्ट गरिदिनु होला। त्यति भन्दै आजको लागि शुभरात्रि, गुड नाइट, टेक केयर सबैजना। भोलि भेटौँला अर्को भिडियोसँगै है त। त्यतिखेरसम्मको लागि अलि केयरफुल भएर बस्नु होला है मायालुहरू।